Hello everyone, good morning, नमस्कार, I love you भन्नु चाहिँ मिलेन। अब बेलुका पनि भइसक्यो, सिर्फ 3:30 पनि बजिसकेको छ है। अहिले चाहिँ फेरि पनि म चमाचम ब्युटिफुल लभली सुपरहिट पप हाम्रो सासूको छोरी गङ्गा किराँतीले अब रोपेको मकैबारीतिर पनि मुन्टेको छु होइन। यो चाहिँ हामीले नै गरेको प्लटिङ पनि हो। यो जम्मा जम्मी सिर्फ 2.5 बिघाको प्लटिङ हो। अहिले घरहरू यति धेरै बनेको छ, यति धेरै बनेको छ। पहिले चाहिँ घर भन्ने एउटा पनि थिएन होइन। तर यो जग्गा बेच्दाखेरि पनि मैले सट्टै बेचेको, यति छिटो पनि बेचेको यहाँको प्लटिङको जग्गा। अझै पनि एक दुईवटा टुक्रा चाहिँ बाँकी नै छ भने यहाँ चाहिँ सासूको छोरीले लसुन उखाल्नु आएको छ होइन। आउनु नि भनेर चाहिँ अब यहाँ सासूको छोरीले लसुन उखालेको हेर्नु आएको। अब कतिको फलो त लसुन होइन। छ्यामा नमस्कार, मेरो छ्यामा नमस्कार, सेवा के गर्दै हुनुहुन्छ हौ छ्यामा?
बुहारीहरूले गरेको प्रगति।
यहाँ बुहारीहरूले के यतिको यो फलेको हो यो लसुन?
यहाँ हेर्नु न दाना चाहिँ कत्रो कत्रो छ।
अनि यो लसुन त टिभी लागेको जस्तै देख्छु त हौ अनि हौ। आम्मामामामा,
यत्रो लसुन पनि टिभी लागेको भन्नुहुन्छ।
यो फलेको हो त यो लसुन छ्यामा यो?
दाना देखाउनु नानी पो थाहा। यहाँ हेर्नु त कत्रो कत्रो छ है।
जगटा पनि सानो अनि घारी छ त अनि यो।
पानी परेपछि के हुन्छ?
होइन, यसो म गोड्नु सोड्नु पनि छैन, अब के गर्नु हौ छ्यामा, दुःख पायो मैले, दुःख पाएँ। बुहारी कतिले बिहे नगरेर दुःख पाएँ मैले।
छेमालाई कति पछि त छ बुहारी बनाउनु नपाएको।
बुहारी बनाउनु भनेको जताबाट भने बुहारी त बुहारी खुसी न मै बुहारी ल्याउँछु भनेको थिएँ।
बुहारी नै भयो नि त।
बुहारी भन्नु त।
गङ्गा किराँतीलाई है।
बुहारी बनाउनु भनेको थियो, जताबाट भने बुहारी भयो, त्यति नै खुसी।
होइन, तपाईँ खुसी चाहिँ दुईपट्टिबाटै खुसी हुनुपर्छ कि। तपाईँको इच्छा बुहारी बनाउने इच्छा थियो, तपाईँ खुसी होइन?
उसलाई सासू बनाउने इच्छा चाहिँ थियो थिएन, मैले चाहिँ बुहारी बनाउने इच्छा नै थियो।
अब तपाईँ खुसी हुनुभयो, म अब मैले बिहे गरेँ खुसी हुनुभयो कि, तर ल्याइसकेपछि नि तपाईँको छोराले ल्याएर तपाईँको घरकै बुहारी भएको थियो नि, कति दुःख पाउनुहुन्थ्यो फेरि तपाईँले चाहिँ तपाईँको छोराले चाहिँ क्या रातो दिन सुत्नु दिँदैन।
यत्रो काम गर्छ, सुत्नु दिँदैन। यो लसुन रोप्नु आयो तिमी, उही आएको त अहिले उखेल्नु पनि उही आइरहेको छ। यस्तो कामकारी बुहारी त भेट्नु त तिम्रो त भाग्य पो रहेछ।
अनि छ्यामा, अनि यहाँ त मकैबारी हाम्रो चाहिँ अब यत्रो यत्रो अब भङ्गडाको धोती जस्तो छ होइन मकै, अर्काको चाहिँ चन्द्रमाको ज्योति जस्तो छ, यत्रो यत्रो घोगा पनि लागेको छ। के हो यो?
राम्रै पल्लो डाँडामा यहाँ पानी लाग्नेमा चाहिँ लसुन रोपिहाल्यौ।
पानी
अब त्यो पानी नलागेर, पानी लाग्ने ठाउँ नभएर त्यो सानो घोगा भयो।
सानो घोगा भएको हो।
तर पोटिलो पोटिलो थियो है, सुगाले खाएर पो त्यो पनि कम्ती धपाइदिएको होइन, सक्थ्यो।
पोटिलो पोटिलो क्या।
सानो भए नि पोटिलो थियो।
सुगाले पनि घिच्यो कि छ्यामा?
सुगाले त
अनि प्लस यता अब बाँदरले पनि घिचेको छ, अहिले घरमा लगेको पनि बाँदरले खाएको खाएको, बिचरा सासु आमा बसिराख्नु भएको छ ड्युटी। के गर्दै यहाँ घाममा बस्नुभएको एक्लै, घरमा बस्नु नि आमा भनेको बाँदरलाई धपाएको ज्वाइँ भन्दै हुनुहुन्थ्यो।
बाँदर आउनु थाल्यो।
बाँस घारी यहाँ पसिहाल्दो रहेछ।
हाम्रो घरको उहाँ उखु सबै खाइदिएर बाँदरले। किचनभित्र त्यही मान्छे काम गरिरहेको छ, त्यही उखु टिपेर उयो गरेर खाइरहेको हुन्छ नि।
अनि अचम्म लागेको कुरा चाहिँ मलाई के पनि भन्दा गङ्गा किराँतीलाई चाहिँ सानोमा सानोले हिँडाइ हिँडेको, बोकी हिँडेको अरे।
हो, यसले बोक्थ्यो।
बोक्थ्यो अरे।
म बोक्थेँ यसलाई, अहिले यसले मलाई बोक्थ्यो। ठुलो भएर
भन्थ्यो त यसले पहिले। ओइ, मैले सानोमा बोकेको, अब त बोक भन्थ्यो।
पछि ठुलो भएपछि।
के बेसी बोक्ने यसलाई, यसलाई भयो निसालाई।
निसा भनेको त्यो क्या?
कान्छी दिदीको, कान्छी दिदीको छोरी क्या?
कान्छी दिदीको छोरी। ए, उता।
दिलीप भेनाको छोरी।
त्यो चाहिँ तिम्रो भाइ बहिनी थिएन रहरले। तिमी कति सालको भन त कान्छी?
म? 48।
47?
48।
48।
गङ्गाभन्दा सिर्फ 2 वर्ष जेठी रहेछ।
त्यो
2 वर्षमा कति चाहिँ फरक हुन्छ, कति पनि हुन त हुँदैन कि, तर कति बोक्थेँ खुट्टाले टेक्थ्यो र पनि नि म माथि बोकिरहेको हुन्थेँ।
पहिले अलिक सानो हुँदा
यो अर्को म अलिक होचो।
अनि त भाइ बहिनी नभएर रहरले बोकेको।
अनि यो त कुनै कुनै त सानो सानै फलेको छ त हौ छ्यामा, यो अब सुकाउने यसलाई छ्यामा।
अनि गङ्गा किराँतीले अचारमा
तर यो त केलाउनै गाह्रो हुन्छ हौ छ्यामा, धेरै नै साह्रो पर्छ।
गाह्रो।
केलाउनु त गाह्रो।
फेरि अचारमा भुत्ला त्यसको बाहिरको पऱ्यो भने बिक्री नहोला।
हुँदैन, राम्रो हुँदैन। यो सप होइन यो छ्यामा, यो कि धनियाँ पो?
सप।
सप पनि खै मान्छेको त यत्रो यत्रो ल ल हुन्छ त सपहरू पनि हौ।
अनि के अरे अहिले त हाम्रो सुशान्त मिडिया भएर पैसा सैसा नि बाँड्दैछौ अरे, हामीलाई पनि देऊ न अलिअलि।
छ्यामालाई पनि दिनु।
यसो यही भिडियोमा छ्यामा यस्तो घाममा बसिरहेको रहेछ, यो भरे बियर खाऊ है भनेर यो भिडियोमा क्या, अनि
भ्युज आउँछ भरे भाइले मार्छ मात्रै उहाँलाई, केटाहरूले दुइटैले हेर्छ। कहाँ कहाँ बस्छ केटाहरू त?
साउदी होला।
साउदी कान्छ के मलेसिया।
जेठा चाहिँ मलेसिया।
पबिन साउदी होला, कृष्ण मलेसिया।
पबिने चाहिँ बरु अलिक कान्छो चाहिँ अलिक चङ्गो चङ्गो, जेठा त लाटो है तपाईँको छोरा।
मेरो जेठा छोरा
मुसुक्क हाँसी मात्रै बस्ने लाटो त्यो चाहिँ।
कति भाग्यमानी हुन्थेँ म।
हँ? भाग्यमानी हुन्थ्यो होइन तपाईँको छोरालाई नि गधा बनाउँथ्यो, गधा। गङ्गाले गधा बनाउँथ्यो। हेर्नु त यसो भन्छ होइन,
काम गरेको
हुन्छ केही पनि हुँदैन, केही पनि हुँदैन बोल्ने त
केही चित्त बुझाउँदैन।
होइन।
पनि भएन रे।
गङ्गा किराँतीले त नि फेरि कहाँ पनि बिहे गरिदिनु खोज्दै थियो भने छ्यामा 6 नम्बर बुधबारतिर माग्ने केटा आइसकेको अरे कि
भगायो।
अनि
भगाएछ। त्यही दिन हाम्रो अमित गएको। उनीहरू त साथी साथी, आमाले त तिम्रो सासूले त पक्कै अमितले भगायो भन्यो छ। भरे पत्ता लगाउँदै जाँदा त सुसनले पो भगाएको रहेछ, अमितलाई पो पक्कै दिउँसो अमित गएको होला, बेलुका भागेको।
बेलुका बेलुकाखेरि त्यो पनि कस्तो पनि ठ्याक्कै कार्तिकको अन्तिम दिन राति हो, कार्तिकको अन्तिममा हौ।
होइन, कताबाट भेट त हुन्थ्यो, कसरी चाहिँ भगाउने सुरसार गर्यो? माया गर्थ्यो गङ्गाले तिमीलाई?
छ्यामा अनि कस्तो, म पनि त लाटाकाँडा त होइन नि त हौ, बाटो त बाटै हो नि खतरा। नेवारको छोरी होइन, ल परेको थाहा पाउने बित्तिकै अर्कोलाई बिगारिदिन्छ फेरि। त्यही पनि म अजात होइन। अनि भेट्नु त जम्मा जम्मी हामी कति 3 चोटि कि 4 चोटि भेटायौँ, तर सुटुक्क भटभटेमा लान्थेँ माथि झोलुङ्गे पुलमा, 5 मिनट जस्तो गफ गऱ्यो अनि फेरि पठाइदिइहाल्थेँ। अब यताबाट बाटै बाटो ल्याउँ भने सबैले देख्थ्यो होइन, तर दार्जिलिङ लाइन छेउ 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 ल्याइदिन्थेँ, हेलमेट खप्पा लाउँथेँ अनि छोडिदिन्थेँ। हाम्रो छोटा डन उत्तमले चाहिँ अलिअलि थाहा पाएको थियो होइन गङ्गा? सिमरन भान्जीले भनेर चाहिँ होइन, उत्तमले पनि थाहा पाएको थियो होला। अनि अब
ल परेको छ भने पनि थाहा थिएन।
अनि त्यो दोकानमा अनि त ढाटको त पुर्जी काट्दाखेरि नि हेरिबस्थ्यो नि त गङ्गा किराँतीले, परैबाट बोलाउँदिन्थ्यो, कति बोल्नु मन लाग्थ्यो कि त्यो बोलेको थाहा पाउने बित्तिकै फेरि सासू ससुराले अर्कोतिर बिहे गरिदियो भने निनीले होइन गरिदिनु त केटीको उता पाहाडतिर गरिदिनु आँटेको थियो कि यसरी नि मण्डल मारेर घिच्नु पाउँदैन नि गङ्गा किराँतीले। फेरि त्यो पाहाडतिर चाहिँ बिहे गरेको थियो भने लुङ्गी लाउँथ्यो, साडी। काठमाडौँ त कहाँ भाग्य हुनु परेन गङ्गा किराँतीको।
अनि बेमा मन पराएर त्यहीँ माग्नु आउनु आँटेको थियो र त्यही कारणले
कमलीको बिहेमा होइन?
कसको बिहेमा?
एक नजरमै मन पराएर वा।
कहाँ?
कमल दिदीको बिहेमा।
हेर त,
जेठाजुले पो होला त।
जेठाजु पर्नेले।
हेर त त्यसको आँखा नफुटेको बिचरा, त्यसले कति पछुताउँदै बिहे गरेको थियो भने।
कार्तिक भएर नआएको।
कार्तिकमै आउनु।
अनि
मङ्सिरमा आइहाल्छ भन्यो, अनि एक दिन कार्तिक हुँदै भागिहाल्यो।
अँ, त्यही भन्नु।
मलाई डर पनि लाग्यो, यसो सोचेँ उडाउनु पर्छ गङ्गा किराँतीलाई भनेर।
उनीहरूको त लु भाग्नु।
ठ्याक्कै 11 बज्नु आँटेको थियो। अनि म चाहिँ ठ्याक्क राजन दाईकोबाट, हामी त अहिले दोकान छ नि घर भएको राजन दाई यिनीहरूको दाजुको, त्यो घरबाट हामी च्यात्तिम यसरी। अनि गङ्गा किराँती हाउसतिर आयो। आमाले चाहिँ भोक लाग्यो त छोरीले रोटी पो खाने रहेछ भनेर क्या, आमा चुप लागेर माथि बसेको अरे। केटीले लुगा सुगा पोको पारेर टाप हो। अनि एकछिन फेरि फोन नलागेर त्यस्तै तनाव छ्यामा आमा नेट गयो एनसिएलको।
कहाँ भेट्नुभयो?
एनसिएल तल पुच्छर यहाँ तलमा भेटाएँ नि गङ्गा किराँती यताबाट त्यो हाम्रो मदिसे दाईको घरबाट पछाडिबाट आएको रहेछ नि। म चाहिँ उता हेरिन्छु देख्दिनँ। बिमाले फेरि मातेर झगडा गर्दै थियो क्या फेरि त्यहाँनिर।
पर रोडमा।
अँ मान्छे घुरुप्प थियो, बरको रुख त्यहीँ थियो, फलैजाम थियो, भत्काएको थिएन, त्यहाँ बाँध्दै थियो। लु अब गङ्गा किराँती मेरो हुँदैन रहेछ भन्ने पनि भएको थियो।
अनि राति कहाँ गयो?
राति गछिया लग्यो नि नानाकोमा, पोखरा लान्छु भन्यो फकाएर पो लगेको त त्यत्तिकै।
ए हो र त गछिया पो पोखरा त।
त्यत्तिकै हो र। अँ गछिया लाँदाखेरि कस्तो अनुभव भयो गङ्गा तिमीलाई?
त्यही त केराले म त छोड्ने रहेछ लगेर भन्छ।
के
तल सानो थियो नि त, अहिले पनि नजिक लाग्छ होइन।
अँ
अब लगेर छोड्ने रहेछ नि। भोलि बिहानै उठ्दा त मिनी सुन्छ। कसरी घर आउने
बिचरालाई पनि बैराग चाहिँ बैराग लाग्यो होला, जाडो कतिको भएको थियो, स्थिर टुँडायो नि पछाडिबाट खेदाउँदैछ कि जस्तो पनि लाग्ने क्या छ्यामा।
पछ्याउँदैछ कि भन्ने पनि होइन।
अँ उडाएको उडाएको लग्यो नि। अनि काने पोखरी पुगाएर चाहिँ त्यहाँनिर जाडो भयो भनेर सोधेको गङ्गालाई, छैन भनेको, ए छैन भने ज्याकेट लगाइरहेको थिएँ म, उडाएँ पुऱ्याएँ गच्छे। तर ठ्याक्कै हामी कति बा
खाना खाइसकेको थियो कि थिएन?
थियो नि।
खाना खाइसकेर हौ राति पो त राति,
ए
ए, हिँड्नु जाँदा हो क्या।
अनि 12 बजेर 15-20 मिनट कति यहाँ पुऱ्याएको थियो गङ्गा किराँतीलाई मैले दिदीको घरभित्र भित्राएको थिएँ त्यतिखेर चाहिँ। त्यो त अनि मङ्सिरै होइन त छ्यामा।
अँ भोलिपल्ट।
अँ म 12 कट्ने बित्तिकै त मङ्सिर लाग्यो।
अनि कति दिन बस्यौ त्यहाँ?
कार्तिकमा बिहे गर्नुभयो, मङ्सिरमा भित्राउनु भयो।
अँ होइन हौ, कार्तिकमै लग्यो, लाँदा लाँदै बाटोमा मङ्सिर भयो।
कति दिन बस्यौ?
अन्त अनि कार्तिकमा त परेर त लाग्नु भएको त।
ल
1 गते जस्तो लाग्छ।
होइन हौ, कार्तिक अन्तिम गङ्गा किराँती हौ, कस्तो कुरा गर्छौ?
हेर्दा आउनु त 69 सालको त्यो रात
ए गङ्गा हो, कार्तिक अन्तिममा राति हिँड क्या, मलाई थाहा छैन त। अनि म त्यो मङ्सिर भइहाल्यो क्या,
बाटोमा जाँदा जाँदै मङ्सिर लाग्यो, मङ्सिर भइहाल्यो।
के अन्दाजले बनाएको छु त?
मङ्सिर भइहाल्यो बाटोमा जाँदा जाँदै क्या, 12 बजेपछि त कट्ने बित्तिकै मङ्सिर भयो नि त छ्यामा, त्यस्तो भएको। तर जे होस् केटीले घर गरी खाइरहेको छ।
गरी त तिम्रो मम्मी कति कडा थियो, त्यस्तोमा पनि गरी खायो।
आम्मामामामा सुन्नु न, कुरा ल्याउँदैछु छ्यामा, कुरा ल्याउँदैछु यहाँ। आम्मा त्यसको पोइ अब त्यो सुसन्ते भित्ती ट्यापे, अब त्यसको सासू त्यस्तै आगो खाएर कोइला हग्ने छ, गरी खानु सक्दैन होला, कलिलो केटी बोइलर भालेले लोकल पोथी लगे जस्तै देखिन्छ भन्थ्यो अरे कि गाउँकोले। तर पछि पछि अब घर गरी खायौँ नि त हामीले, सबैको थुतुना पनि टालियो, घर गरी पनि खाइयो। हुन्छ गङ्गा किराँतीलाई मैले बिहे नगरेको भए छ्यामा साँच्ची होला यतिखेर भएको छ, म यसरी उँभो लाग्दिनँ पनि थियो होला हौ।
हो, एक एक कुरा जुर्नु पनि पर्छ।
जुरेको पनि हो हाम्रो। त्यो अधिकारी बाबै पम्चर भएर गयो कि, अधिकारी साइला बाजे त्यो हात हेर्छ नि त, उसले भन्थ्यो तैँले जतिवटाले 27 वर्ष पुगिन्जेलसम्म जतिवटा खोज बिहे गर ले, अडिँदैन रहँदैन, आउँछ जान्छ मात्रै। तर त जब 28 वर्ष पुग्छेस् तेरो लगन आफै आउँछ, तेरो पहिलो सन्तान पनि छोरा हुन्छ, त्यसले घर गरी पनि खान्छ भन्थ्यो होइन। साँच्ची नै मलाई त्यहाँदेखि चाहिँ हात हेर्ने डक्टरहरूको पनि विश्वास लाग्न थालेको, जस्तो भनेको त्यस्तै नै भयो।
28 लागेपछि
अँ 28 लागेपछि गङ्गा किराँतीले झुलुक्क
देखा परिगयो, देखा परिगयो। त्योभन्दा पहिला देख्नु त देखेकै हो।
देखेको। तर अब
त्यो चाहिँ त्यो त्यतिखेर चाहिँ अर्को नजरले हेर्नु थालियो होइन।
होइन त्यतिखेर पनि कस्तो भएको थियो भने, अब मैले के भने अब तिम्रो दाजुभाइ माइती 4 भाइ होइन, एक बहिनी चेली तिमी। अब
आफ्नै नेवारलाई नै दिउँ भन्ला।
कति बिमारी हुन्थ्यो त्यतिखेर हाम्रो आमा।
नेवार्नी पनि हो तिमी, नेवार म राई, जात पनि मिल्दैन। अब लास्ट भाइटिका लगाइदेऊ तिम्रो माइतीहरूलाई होइन।
ए चिन्ता पनि थियो है हाम्रो आमा, त्यति खसेको थियो नि, तपाईँहरू भेट्दा चिन्ता थियो कि हाम्रो घरमा।
त्यतिखेर त झन् इन्ट्रेस्टिङ गफ,
भेट्नु त्यही हो त सुरु त,
त्यतिखेर चाहिँ मैले जिउँदो लास बनाएको त गङ्गा किराँतीलाई।
भेट्नु सुरु त त्यही नै सुरुवात त फेरि।
अनि मैले भने लु दाईहरूलाई टिकासिका लगाइदेऊ, अब बाप बोलाउँदैन होइन, कति दिनसम्म कति वर्षसम्म बोलाउँदैन, कतिको त्यस्तो हुन्छ नि त।
उहाँ गुराँस बुढी पनि थियो होइन, होइन मैले भनेको
अनि अन्तिम अब फुलटिका लगाइदेऊ माइतीहरूलाई, अनि त्यहाँदेखि चाहिँ हामी जानुपर्छ भनेर ठ्याक्क सल्लाह पनि भएको, जस्तो भनेको त्यस्तै पनि भयो क्या।
टिका सिका लगाइसक्यो। अनि उता भागी पनि भाग्ने ऊ पनि आयो, लगन पनि आयो।
लगन पनि आयो। अन्त फेरि टेन्सन, अर्को टेन्सन फेरि के भएको भन्नुहुन्छ भने गङ्गा किराँतीको फोन आएको आएकै गर्ने, त्यो 1600 मोडलको मोबाइल बोकेको थियो बिचराले होइन, त्यो ट्यार ट्यार मात्रै आउने, आएको आएकै फोन टेन्सन। अब माइतीहरूले गर्छ, दाजुले, आमा बाउले गर्छ, आफ्नो निनी पाजु फुपू के के भन्नु गङ्गा किराँती भन त।
के के भन्नु भन्दैन नि, अब के भन्नु
त मरिस सकियो।
होइन त्यो त होइन कि, त्यो त त्यता कुरा फर्काएर लान्छ भन्ने मलाई ठुलो पिर।
छोडिदिए भनेको नि।
ठुलो पिर मलाई फर्काएर लान्छ भने के गर्नु के गर्नु के गर्नु भयो, गङ्गा लानु जाउँ पर ताल तलैया घुम्नु जाउँ लान्छु।
के भन्नु भन्नु क्या, जा इटरी अहिलेसम्म त केही बिग्रेको छैन।
अनि घुमाउनु लगेँ ताल तलैया, ताल तलैया लगेर अनि मेरोमा पैसा सिधो ल्याउ ल्याउ फोन भने कि, मागेर त 1600 मोडलको फोन त हो, फुत्त पानीमा फ्याँक्दै होइन, त्यहाँदेखि ल्या पानीमा झऱ्यो भनेको कि फोन त ए झरोस् भन्यो क्या।
त्यो जानी जानी
त्यहाँ जानी जानी त्यहाँदेखि चाहिँ सन्च भयो, फोन आउनु छोडो नि त ढुक्क।
अब चाहिँ लाँदैन होला, फर्काउँदैन होला भने
त्यहाँदेखि त फोन नआएपछि कता फर्काउनु हौ। अनि मलाई पनि ढुक्क भयो। अब यतिखेर त फोन फ्याँकिदिएको थियो भने निकाल कि निकाल भनिहाल्थ्यो, मार्दैन मलाई।
त्यो त भर्खर ऊ अनि ल होस् भने
मारिहाल्छु त्यतिखेर त लभ पर्दै थियो र नयाँ नयाँ थियो
नयाँ नयाँमा चाहिँ
नयाँमा
र पो त।
त्यस्तो भएकै छ्यामा जे होस् अब घर गरी खाएको छ केटीले।
खायो। मैले बुहारी बनाउला र बुहारी नै भन्थेँ, बुहारी नै भयो, जे भयो तिम्रो भाग्यमा।
यताको
कहाँ ल ल छिटो लु जाऊ जाऊ ल,
एउटा चटपटे त ल्याइदिनु
चटपटे के घिच्छौ, त्यत्रो घिचिरहेको छौ त अहिले पनि तिमीहरूलाई घिचेर आऊ भनेर अफर दिएकै त हो त तिमीहरूलाई, घिचेर आऊ चटपटे भनेको मैले होइन, पहिले आफ्नो काम सिद्ध्याउनु अनि घिच्ने भन्नु थालो।
अब अहिले गएर अनि यहाँ ढिलो हुन्छ
भइहाल्यो त, सकिहाल्यो।
हेर्नु त यस्तो छ। अनि
अहिले फेरि अल्छी लाग्छ नि त सुसाउँदा।
अब स्कुटी ल्याएकै होला, बोरामा हाल त्यही स्कुटीमा।
हुन्छ स्कुटीमा अट्छ, बोरामै अट्छ।
फेरि काम सिद्धिएन
लो छ्यामा मिठो गफ पनि भयो, हाँसौली पनि भयो। आन्टीको के छ हौ खबर तपाईँको चाहिँ हौ?
ठिकै छ,
हाँडी घोप्टिएर सकेको छैन तपाईँकोमा चाहिँ, अस्तिको जस्तो हाइब्रिड लाउनु पऱ्यो क्या फेरि, मैकासुर बनाउनु पऱ्यो हाइब्रिडहरू फेरि।
अब लाउँछु। अब लोकल छ अहिले,
अहिले लोकल छ तपाईँहरूको पनि मकै त राम्रै भएछ नि।
ठिकैको छ हौ।
यो पछि यो चाहिँ पछुवा लाउनु भएको यो,
आलु खनेर लगाएको।
तर छ्यामा यो मकै त सुकाएर बेच्नुभन्दा त बरु काँचोमै बेच्दा फाइदा हुन्थ्यो होला हौ। सानो सानोमा अलिअलि दाना लाग्दै गर्दा नि उसिनेर बेच्दा 20 रुपियाँ घोगाले बिक्री भइहाल्दो रहेछ मनग्गे। अनि घोगै पनि 20 रुपियाँ घोगा बिक्री हुँदो रहेछ।
को जाने हो बेच्नु?
लु छ्यामा हिँड्नु पऱ्यो नि त हौ, यत्रो अब 4 महिना 5 महिना ल्याएर दुनियाँ दुःख गरेर फलाइन्छ, अनि एकछिन बेच्नु जाँदा भइहाल्छ नि। एक गरा त एक दिनमा सिद्धिँदो रहेछ।
त्यहाँ हेर हेर सुगा त्यसरी खान्थ्यो लु हेर।
आमामामामामामामा सुगा त लुएर त बाफ साँच्ची नै
मेरो मकै त्यतिकै सिद्धिएको।
गाउँको लार चुटाएको नि। हेर त बा,
मकै सकियो अनि त्यही सुकेको भए पनि खाउँ भनेछ, झऱ्यो हर्र।
हेर त आमामामामामा, म रमिता देखाउनु लानु पऱ्यो उता सुगाहरू पो हौ। लु बोरामा लाऊ केटी हो, बोरामा लाऊ। गफ पनि रमाइलो भयो हाम्रो, अब प्रेम कथाहरू पनि सुनायौँ साथीहरू होइन, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। सासूको छोरी वास्तवमा एकदम लक्षणको पनि हो, ज्ञानी पनि है हुनु चाहिँ फेरि। आम्मामा हेर यतापट्टि गाउँ खानु आउँदो रहेछ सुगाहरू, बा ल ल हेर त उडेको। आम्मामामामामा लु ल अब झ्याप्पै बस्ने होला। ल बस टिप्पो हेर त अनि यहाँनिर त साफै बनाउँदो रहेछ त गहुँ त। अनि गहुँ मकै साफ। आमामामा ल रमी त लाग्दै हुँदो रहेछ, रमी त लाग्दा यो बाँसमा भएर ठ्याक्क बस्दो रहेछ फेरि। ल हेर त कति मजाले खाँदो रहेछ फेरि। ल आयो है फेरि। आम्मा, तिते सुगा होला, तिते। ल आमै कति मजाले लु। ए कस्तो हरियो हरियो छानेर चुटाउँदो रहेछ नि त साथीहरू, हेर्नु त कस्तो मजाले बोकेर लगेको लु। आमामामा कति बाठो बाठो हौ यिनीहरू पनि हौ। अब जङ्गलमा केही पाइँदैन, यहाँ चाहिँ अलिकति हरियो छ क्या साथीहरू होइन। यहाँनिर हरियो अलिकति छ, हरियो भएकोमा चाहिँ आउँदो रहेछ, फेरि आउँछ, फेरि आयो ल। हेर त, अब यतै आउने होला फेरि, हरियो देखेपछि ट्याक्क आउने लाने। ल अदिया जस्तो मात्रै हुँदो रहेछ है साथीहरू, अदिया अदिया गरे जस्तै मात्रै। जे होस् अब वन जङ्गल सिद्धिँदै गयो होइन।
हामीलाई घुम्नु लग न नमिलाइकन।
हुन्छ हौ गङ्गा, उतै मिलाउँदा हुन्छ त हौ।
हामीलाई घुम्नु यहाँ लगाउने।
दुई बोरा चाहिँ हुने रहेछ नि,
यो तल घरको यो त हाम्रो
एक बोरा आधी
तपाईँहरूको त्यो
पल्लो।
तल्लो घरको।
बिउ दिनुभएको छ नि त रोप्न,
बिउ दिनुभएको छ क्या रोप्नलाई।
तल भए पनि माथि भए पनि घिच्नु नि त हो त हौ गङ्गा किराँती हौ। तिमीले यसरी भन्दा चाहिँ मलाई कस्तो लाग्छ हौ,
कसरी कस्तो
तल घरको भन्दा चाहिँ क्या।
हेर्नु कत्रो फलेको छ हेर्नु।
तलको माथिको त छुटाउनु पऱ्यो नि त
होइन त्यसरी नभन्दा भइहाल्छ त भनेको क्या मैले चाहिँ।
भाउजूहरूको।
गङ्गा किराँतीले घरिघरि ए यता पनि छ त यो।
अर्कै फेरि तिन स्टेपको छ यहाँ।
फेरि आमा
ए यो चाहिँ मदर्सको बुढिया लोकले यो चाहिँ रोपेको। आमामामा हेर त मम्मीको चाहिँ अलिक सानो छ कि हौ।
होइन उस्ता उस्तै छ हौ। ए थोर थोर लगाउ न मामा, एकैचोटि खान्छ यो बोरा यत्रो छ उयो। हजुर
कत्रो खाँदो रहेछ, कस्तो मजाले चुटाउँदो रहेछ त अनि। ल सुगाले कस्तो मजाले खाँदो रहेछ। आमामामा सबै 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 सुगाले सकाप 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 सोत्तर सोत्तर सोत्तरी, यता पनि सोत्तर है। अनि ड्युटी नै बस्दाखेरि पनि अब खाइदिने। अघि म त्यहाँ छेउबाट भिडियो बनाउँदाखेरि पनि सुगाहरू आएर त्यस्तो अटेरी गर्ने हो नि त। आमामामामा ए आधी आधी जस्तो चाहिँ अध्याय हुँदो रहेछ, अध्या। अनि कसरी खानु? लिचीहरू पनि साह्रो फलेछ हौ यहाँ पनि। यो लिचीहरू फल्दा आँपहरू फल्दा त छ्यामा अनि हुन्डरी, अब हुन्डरी टन्नै आउँछ भन्छ त हौ।
अनि अस्ति कत्रो आयो त आमामा, दुई चार
आयो त अनि।
अब आज र भोलि पनि आउँछ अरे,
आओस् है कति आउँछ।
आज र भोलि पनि ठुलै आउँछ अरे निकै।
अघि ऊ कराउँदै थियो, के पो भन्छ, काका कुलिङ, काका कुलिङ कराएपछि पानी आउँछ अरे पाहाडमा, त्यसो भन्थ्यो नि है।
के ए काका कोली गराउँदा छ्यामा
अँ काका कुलिङ जब कराए पानी आउँछ अरे, तिनीहरूलाई भन्छ नि पानी माग्दा दियौ न काका कुलिङ हौला भनेको। तिनीहरू कतैको पानी चाहिँ खाँदैन अरे क्या, खुन देख्छ अरे।
पानीलाई
अँ अनि आकाशकै पानी आएको खान्छ अरे क्या काका कुलिङले।
काका कोलीले है, त्यो पनि श्राप नै दिएको होला नि तिनीहरूलाई पनि छ्यामा।
अँ अनि तिर्खा लागेर त्यही पानी माग्दा नदिएर अनि त्यो सराप परेर काका कुलिङ भएको उसले यो पानी बगेको पानी चाहिँ खुन देख्छ अरे क्या, सबै परेकै पानी मात्रै खान्छ।
काका कोली भएको बुझ्यौ नि गङ्गा किराँती, पानी नदिँदाखेरि काका कोली हुन्छौ। त्यो रिसाएकोलाई मलाई भात दिँदैन फेरि गङ्गाले, दिँदैन नि रिसाएको बेलामा भात, तिमी पनि काका कोली हुन्छौ नि फेरि गङ्गा किराँती। ल बाटोमा झिकौँ ल।
लु त यो र एकैचोटि जान्छ? जाँदैन।
एकैचोटि एकैचोटि कहाँ जान्छ त हौ,
यो र त्यो पुऱ्याएर आउनु नि त घरमा, तल घरमा हो यो र यो।
कहाँ पर? ल आमामामा आमामामामामामा आमामामा आमामामामामामामा कम्ती सुहाएन गङ्गा किराँतीलाई। यता हेर्दै त नक्कलु बिचरा बोक्सी जस्तो भइसक्यो केटी पनि। यति फलेछ है लसुन चाहिँ हाम्रो। जस गङ्गा किराँतीले फलाएकै हो। ल अब गङ्गा किराँतीले यस्तो मिठो चटपटे बनाइदिनु आन्टी, यस्तो मिठो बनाइदिनु गङ्गा किराँती र हाम्रो यहाँ कान्छी डनले ढम्बुले घिच्ने हो होइन, तिनीहरूलाई पिरै घिच्छ होला होइन। यहाँ कान्छीले कस्तो पिरो खान्छ कि कस्तो खान्छ आन्टी?
को कान्छी?
यहाँ हौ, यहाँ।
धेरै पिरो खाँदैन।
अँ ठिक्क लगाइदिनु नि त नत्र ल। अब लसुन हेर्नु न यत्रै उखालेर आएको गलेको छ केटीहरू, घिचाउनु त पऱ्यो नि त। चटपटे घिच्ने दाइ भन्दैछ। मिठो बनाइदिनु, मिठो मिठो मिठो। करायो नि त फेरि कोइली त हौ। अँ करायो है। अँ कस्तो दामी करायो यार कोइली पनि, कुहु कुहु गरेको। ल यो चाहिँ गङ्गे चोक, गङ्गे चोक हो साथीहरू होइन। हाम्रो लेटाङ नगरपालिका छिर्दै गर्दा चाहिँ पहिलो फेस गङ्गे चोकलाई फेस गरेर ठ्याक्कै हामी जाने हो भने अस्ति हाम्रो जेठाबाजे दाईको पनि फेसबुक आइडी मोनिटाइजको अप्सनहरू नखुलेको भनेर चाहिँ मैले यहीँनिर भिडियो सुट गरेको थिएँ। हाम्रो अविनाश भाइ मेरो दिनेश दिक्कुको दशेर राईको छोरा भाइले हेरिदिएको थियो, भएन भन्ने खालको कुरा पनि गऱ्यो होइन। अब यहाँ सासूको छोरीहरूलाई चटपटे सटपटे लगिदिएर म पनि चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप अब लाटागाडा फेस हाउसतिर पनि जानुपर्छ है। अमिलो पनि घिच्छ होला, अलिक अमिलो अमिलो बनाइदिनु ल। आमा परेवाहरू पनि आउँदो रहेछ त यहीँनिर भाउजू अनि नि।
आउँछ त।
आमा बिचरा यिनीहरू खुट्टाहरू चाहिँ हेर चुट्टिएछ नि, यो त नि टार्जनै भएको रहेछ नि त, हेर्नु त औँला काटिएछ यसको कपालले ऊ त्यसको त्यस्तै भएको रहेछ, छिनिनु आँटेको होला बिचराको त्यसको पनि।
उयोले हो कपाल। घाउ भइसक्यो।
अँ त्यो उखालिदियो भने त जाति हुन्छ नि होइन, पक्रिनु आउँदैन होला हातमा, आउँदैन बिचराहरू। परेवाहरू जे मटाउने रहेछ यहाँको परेवाहरू। बनाइदिनु भयो। आमामामा अब यिनीहरू जाँगर चल्छ, यति घिचेपछि नि जाँगर चलाउँछ।